धन्यवाद कार्यक्रम सञ्चालक। चौथो साधारण सभा तथा स्याङ्जा समाज अमेरिकाले आयोजना गरेको बार्बिक्यू कार्यक्रमका अध्यक्ष महोदय, आजका चिफ गेस्ट NRN NCC अमेरिकाका भाइस प्रेसिडेन्ट डिलु पराजुलीज्यू, यस संस्था संस्थापक अग्रज दाजु द्वय श्यामकाजी गुरुङ र वीरेन्द्र केसीज्यू र सम्पूर्ण स्याङ्जा समाज कार्य समितिमा रहनुहुने कार्य समिति साथीहरू र अरू साधारण सदस्य र आजीवन सदस्यहरू, म स्याङ्जा समाज अमेरिकाको वरिष्ठ उपाध्यक्षको हैसियतले यहाँहरूलाई यो स्टेजबाट, यो माहौलबाट स्वागत गर्न पाउँदा हामी स्याङ्जा समाज परिवार एकदम आभारी र सुख र एकदम हौसला सेयर गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधि मैले देखिराखेको छु। सम्पूर्ण मेरा अग्रजहरू, मेरा अनन्य मित्र, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण सिनियर सिटिजन हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ। मैले सबैको नाम लिँदा अलि टाइम बढी लिन्छु, टाइम लिन्छु होला, त्यसलाई अन्यथा नमानिदिनु होला। मैले एकमुष्ट सम्पूर्ण स्याङ्जा समाज अमेरिकाले मैले यहीँबाट देखेको छु, शेर्पा केटुङकी अध्यक्ष छिरिङ शेर्पा दिदीलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो स्याङ्जा समाज अमेरिकाले राखेको यो समर बार्बिक्यू र चौथो साधारण सभामा यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। र विभिन्न यही यो स्याङ्जालीको महत्त्व, हामी सबैको महत्त्व हामीले देखेका छौँ। कति कुरा समयमा भएको छैन र कता कता के लथालिङ भएको छ र तपाईँहरू आफैले नै यो व्यवस्थापन मिलाइदिनु भएको छ। तपाईँहरू आफैको जन्माएको स्याङ्जा समाज हो, हामीले यसरी ल्याएका छौँ। यसलाई अन्यथा नमानिदिनु होला, जे जसो छ यहाँहरूले सहर्ष स्वीकार दिनुहोला र इन्जोय गरौँ। र यो माहौल भनेको एउटा समर बार्बिक्यू सबै गेट टुगेदर गर्ने माहौल छ। यहाँलाई पुनः स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम भन्दै म बिदा हुन्छु। जय नेपाल, जय स्याङ्जा।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। हाम्रो ठुलो केही कार्यक्रम छैन। हामी अब प्रमुख अतिथिज्यूको केही शुभकामना हामी सुन्न चाहन्छौँ। प्रमुख अतिथि दिलु पराजुलीज्यू।
धन्यवाद स्याङ्जा समाज अमेरिकाका महासचिव शोभाकान्त पाण्डेज्यू। यस आजको गौरवमय समारोह स्याङ्जा समाज अमेरिकाको चौथो साधारण सभा तथा बार्बिक्यू कार्यक्रमका तथा स्याङ्जा समाज अमेरिकाका अध्यक्ष दिदी विमला हमालज्यू, ड्यासमा आसीन रहनुभएका स्याङ्जा समाजका संस्थापक अग्रज व्यक्तित्वहरू आदरणीय दाई श्यामकाजी गुरुङज्यू, त्यस्तै गरी वीरेन्द्रजङ केसीज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अग्रज, सामाजिक तथा बौद्धिक व्यक्तित्वहरू, विभिन्न संस्थाका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट जोडिनुभएका र स्याङ्जा समाज अमेरिकाका सम्मानित सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी पार्कमा छौँ, बार्बिक्यू पनि सँगसँगै छ हामीसँग। सर्वप्रथम let's enjoy भन्न चाहन्छु आजको दिनलाई। यो आउटडोर, यो माहौल अत्यन्तै राम्रो दिन पनि छ, let's enjoy. र त्यसपछि स्याङ्जा समाज अमेरिकाका अध्यक्ष लगायत यो इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई एउटा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आजको यस कार्यक्रममा केही शब्दहरू राख्न दिनुभएकोमा धन्यवाद र सँगसँगै चौथो साधारण सभाको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। म धेरै नबोलिकन उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो आज एउटा स्पेसिफिक रूपमा स्याङ्जा समाज अमेरिका भनेर हामीले यो कार्यक्रम गर्दैछौँ, तर हामी नेपालबाट आएका विभिन्न जिल्लाका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ छौँ।
यो हाम्रो एउटा हिजोदेखि चल्दै आएको अमेरिकामा विदेशको ठाउँमा आइसकेपछि विभिन्न सङ्घ संस्थाहरू, सङ्गठनहरू हामीलाई आवश्यक हुन्छ। स्याङ्जा समाज अमेरिकाको पनि त्यही उद्देश्य हो। स्याङ्जा समाज अमेरिका भनेर भन्दै गर्दा भोलि स्याङ्जामा पर्ने समस्या दुःख सुखमा जति स्याङ्जामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँको बारेमा जल्दो बल्दो अवस्थामा प्रत्यक्ष रूपमा थाहा हुन्छ, अन्य जिल्लामा हुने दाजुभाइ दिदीबहिनीहरूलाई नहुन सक्छ। त्यसले गर्दा यो सङ्गठन, यो समाज अथवा यो संस्थाको आवश्यक परेको मैले महसुस गरेको छु। हो, हामी नेपाली हौँ। पहिला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुनसुकै समुदाय, जुनसुकै जिल्लामा जेसुकै दुःख कष्ट, त्यसमा हामी नेपालीहरू एक भएर हामी सहयोग गर्दै आएका छौँ। त्यो आज पनि छ, भोलि पनि हुनेछ। तर मैले अगाडि भने जस्तै स्याङ्जा समाज अमेरिकाको उद्देश्य यही हो, जिल्लामा पर्ने र अमेरिकामा स्याङ्जाबाट आउने दाजुभाइ दिदीबहिनीहरूको एउटा यो विशेष दुःख सुखमा एउटा आदान प्रदान गर्ने, सरसल्लाह गर्ने यो संस्थाको मुख्य उद्देश्य हो। म यो धेरै भन्न चाहेन। अन्य हाम्रो धादिङ समाज भन्छौँ हामी, अन्य विभिन्न गोर्खा समाज अथवा चितवन समाज जुन चाहिँ हाम्रो यो ट्रेन्ड हो, त्यसैको आधारमा यो स्याङ्जा समाज पनि यसरी चलेको छ। मलाई विश्वास छ यहाँहरूको साथ, सहयोग र सपोर्ट स्याङ्जा समाजलाई र यो संस्थालाई अघि बढ्नको लागि सधैँ यहाँहरूको एउटा योगदान रहनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। म धेरै नबोलिकन let's enjoy the picnic and barbecue. यहाँ उपस्थित भइदिनु भयो, आइदिनु भयो, यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत हिसाबबाट र स्याङ्जा समाज अमेरिकाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनभने म आफै पनि एउटा स्याङ्जाली हो, स्याङ्जाबाट आएको हो। त्यसले गर्दा पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दै मेरा केही शब्दहरू राख्न दिनुभएकोमा आजका कार्यक्रम सञ्चालक महासचिव शोभाकान्त पाण्डेज्यू लगायत अध्यक्ष विमला हमालज्यू, सम्पूर्ण इन्टायर टिमलाई फेरि पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। हामीलाई पनि गर्व लाग्छ, स्याङ्जालीहरू जहाँ जहाँ हुनुहुन्छ एउटा आफ्नो किसिमको हैसियत बनाएर हिँड्नुभएको छ। हजुरको अभियानले अझै सफलता चुमोस्, हाम्रो शुभकामना छ। हामी विशेष सम्मान गर्न चाहन्छौँ यो बार्बिक्यू कार्यक्रमलाई सफल बनाउन हाम्रो स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूले विशेष सहयोग जुटाउनु भएको छ। त्यो सहयोगी मनहरूलाई एक म नाम लिन चाहेँ, मैना सिंह बज्राचार्य, मैना सेन हो, यहाँ सिंह भएछ दिजूको, दिजूलाई विशेष धन्यवाद। श्यामकाजी गुरुङ दाजु विशेष धन्यवाद, मेरो पनि नाम छ यहाँ शोभाकान्त पाण्डे। अनि अम्बिका केसी भाउजूलाई धेरै धेरै धन्यवाद। दीनदयाल भण्डारीज्यू महासचिवलाई धन्यवाद। गोरे सुनारज्यू, प्रदीप खड्काज्यू, अमरबहादुर अधिकारीज्यू, दीपक थापा टेक्सास, महेन्द्र के थापा, सुदीप लामिछानेज्यू। सुदीप लामिछानेज्यूले यति पिकनिकको लागि टेक्सासदेखि यहाँसम्म आफ्नो 3-4 दिनको व्यापारलाई छोडेर हाम्रो कार्यक्रम सफल बनाउन सहयोग पनि गरेर यसरी आउनुभएकोमा हामी विशेष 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 धन्यवाद दिन चाहन्छौँ। गोविन्द केसी दाजु र भाउजू, देवेन्द्र थापाज्यू, महेन्द्र बज्राचार्यज्यू, अतिकला लामा, सन्ध्या मल्लज्यू, समरबहादुर बुढाथोकीज्यू, गिरी प्रसाद थापाज्यू, थोमबहादुर थापाज्यू, यदु राणाज्यू, हेमराज दाई, वीरेन्द्र गुरुङज्यू, मनिता गुरुङज्यू, विशेष विशेष धन्यवाद छ। अब हाम्रो प्रमुख अतिथिज्यूबाट लाइफ मेम्बर धेरैजनाले लिनुभएको छ, तर आज मात्र लिनुहुने साथीहरूलाई हामी अर्को कार्यक्रममा टक्राउने कोसिस गर्नेछौँ भने हिजोसम्म भएको साथीहरूमा लाइफ मेम्बर हाम्रो दीपक पोखरेल, उहाँ चाहिँ अलिक डिफ्रेन्टली एबल हुनुहुन्छ, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, तैपनि उहाँले इसाराको साङ्केतिक भाषाबाट मात्रै गर्नुहुन्छ। हाम्रो यस कार्यक्रममा सामाजिक अभियन्ता पर्वत समाज अमेरिकाका अध्यक्ष हेमन्त मल्ल राजा सवारी होइरहेको छ, उहाँलाई हामी विशेष स्वागत गर्दछौँ। र हाम्रो स्याङ्जाली दाजुभाइहरू यस कार्यक्रमलाई अर्को फरक स्टेटबाट पनि आउनुभएको छ, उहाँहरूलाई हामी विशेष विशेष स्वागत गर्दछौँ। यो स्याङ्जा समाज अमेरिकाको आजीवन सदस्यताको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अपिल गर्दछु।
यो टेक्सासबाट आजीवन सदस्यता लिनुहुने साथीहरूको चाहिँ सर्टिफिकेट टेक्सास हाम्रो सुदीप लामिछाने सरले लग्नुहुनेछ। म नाम लिन चाहन्छु अहिले उहाँहरूको। राम राणा मगर, पार्वती पौडेल ढकाल, सफला भाट, शेखर सुवेदी, निर्मला लामिछाने आचार्य, लोकराज पौडेल, इन्द्र पङ्गेनी, अमिता सापकोटा, गगनदीप जीसी र आजको यस कार्यक्रमलाई विशेष सहयोग गर्ने हाम्रा स्याङ्जा समाज अमेरिकाका युवा संयोजक प्रदीप खड्काज्यूलाई हाम्रो अध्यक्ष विमला हमालज्यूले ठुलो सहयोग गरेको कारणले उत्कृष्ट समाजसेवीको उपाधि उहाँले यहाँबाट टक्राउँदै होइसिन्छ। यो ग्रहण गरिदिनु हुन प्रदीप खड्काज्यूलाई म यहाँ आमन्त्रित गर्दछु। ल, धेरै धेरै बधाई छ। खटेर लाग्नुहुन्छ, समाजको काम भने पछाडि कामै छोडेर हप्तौँ दिनदेखि बसिराख्नु भएको छ। र यो टेक्सासको आजीवन सदस्यता ग्रहण गरिदिनु हुन सुदीप लामिछानेज्यूलाई यहाँसम्म कष्ट दिन चाहन्छु। सम्पूर्ण पाहुनाहरूलाई आज खाने र पिउने रमाइलो गर्ने मौसमले पनि साथ दिएको छ। हजुरहरू अत्यन्त रमाइलो गर्नुहोला। हाम्रो विशेष केही कार्यक्रम छैनन् अब। नितान्त हाम्रो अब यो माइक्रोफोन हाम्रो कलाकार साथीहरूलाई हामी सुम्पिनेछौँ। कलाकार साथीहरूले नितान्त हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गर्नुहुनेछ। हजुरहरू कलाकारसँग दोहोरी ब्याटल पनि गर्न सक्नुहुन्छ, दोहोरी सुन्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। रमाइलो गर्नुहुन हामी अपिल गर्दछौँ। यसै गरी पूर्व तथा संस्थापक अध्यक्षज्यूको कार्यकालमा उहाँलाई कार्यकाल सफल बनाउन अत्यन्त दिनरात खटेर सहयोग गर्नुहुने साथीहरूको केही साथीहरूको छुटेको थियो पहिलाको कार्यक्रममा। अहिले चाहिँ आदरणीय दाजुबाट, वीरेन्द्र केसी दाजुबाट त्यो उहाँको कार्यकालमा छुटेको मायाको चिनो उहाँले टक्राउन चाहनुहुन्छ। म नाम लिएर प्रदीप खड्काज्यू, पुष्पा अधिकारी गौतमज्यू, गोविन्द केसीज्यू र रेशम घरती दाजुको पनि रहेछ टेक्सासको। सुदीप सरले नै यो दुःख गर्नु पर्ला। गोविन्द दाजु, हजुरको वीरेन दाजुको कार्यकालमा हजुरले अतुलनीय सहयोग पुर्याउनु भए बापत दाजुले पहिला कार्यक्रममा राखेको मायाको चिन्ह छुटेको थियो हजुरलाई टक्राउन, हजुर सहभागी हुने अवसर नमिलेकोले। ल, धेरै धेरै बधाई छ दाजुलाई। पुष्पा अधिकारी गौतम दाजु, हजुरलाई बधाई छ। सुदीप लामिछानेज्यूले हाम्रो रेशम घरती दाजु टेक्सासको यो हजुरले त्यहाँसम्म कष्ट गरिदिनु पर्ला, दाइलाई आउने अनुकूल नमिलेकोले। प्रदीप खड्का सरको पनि यो अस्ति छुटेको थियो, ग्रहण गरिदिनु होला। साथै हाम्रो यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हामी नितान्त मनोरञ्जनतिर प्रवेश गर्नेछौँ। यो माइक्रोफोन कलाकार साथी मधुर गिरीजी, हाम्रो स्याङ्जा समाज अमेरिकाका सांस्कृतिक संयोजक मधुर गिरीजी र उहाँको सिङ्गो टिमलाई हामी माइक्रोफोन हस्तान्तरण गर्दछौँ। अहिले सानो म्युजिकबाट सुरु गर्न अपिल गर्दछु।